मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परी 6 जनाको मृत्यु भएको छ। मंगलबार बिहान 10 बजे सोलुखुम्बुबाट काठमाडौँको लागि उडेको मनाङ एयरको NAMV कल साइनको हेलिकप्टर सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 स्थित लम्चुरा पास क्षेत्रमा दुर्घटना भएको। दुर्घटनामा परी 6 जनाको मृत्यु भएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी राजेशनाथ बास्तोलाले जानकारी दिए। हेलिकप्टर पाइलट चेतबहादुर गुरुङले उडाएका थिए। यात्रुहरू 5 जना मेक्सिकन नागरिक थिए। 6 जनाको शव फेला परेको छ। एकजनाको शव टुक्रा टुक्रा भेटिएको छ। शवहरू जलेको अवस्थामा रहेको खबर आएको छ, उनले भने। हेलिकप्टर रुखमा ठोकिएर दुर्घटनामा परेको देखिन्छ। घटनास्थलमा नेपाल प्रहरीका असै निरजन बस्नेतको टोली पुगेको छ। उनी मोटरसाइकलमा घटनास्थलमा पुगेका हुन्। शव सङ्कलन गर्ने काम भइरहेको डीआईजी बास्तोलाले जानकारी दिए। बिहान 10 बजे सोलुखुम्बुको सुर्केबाट उडेको हेलिकप्टर 10:15 बजे सम्पर्कविहीन भएको थियो। उक्त हेलिकप्टर 10:45 बजे काठमाडौँ आइपुग्नु पर्ने थियो, तर सम्पर्कविहीन भएको खबर पाएपछि प्रहरीको टोली परिचालन गरिएको थियो। घटनास्थलमा जिल्ला प्रहरी कार्यालयका डीएसपी दीपक श्रेष्ठ र नेपाली सेनाको टोली समेत गइरहेको छ।